के गयो दियो बाल्दियो के दिया छ भनेर भन्छ क्या। जोडी शुद्ध भन्ने छ नि त। सुरु भयो काम सर, लाइफ जान्छ आज। एउटा विश्वेश्वर सरको जाओस्,
एकदम ठिक छ, हामी गइरहेको।
विश्वेश्वरको मन्तव्य पनि जाओस्। यो के डाँडा अरे? मैस्याङ। मैस्याङ डाँडाबाट
इन्द्राणी पोखरी माविका शिक्षक बेसी सर तथा चाहिँ स्वास्थ्यकर्मी तथा फोटोग्राफर अल्सो अगाडि हिँडिरहनु भएको छ उहाँ।
बेसी सर।
के भिडियो खिच्न केही त छैन।
अब साँच्चै रमाइलो हुन्छ।
तल चिया रोपेको छ सर, तल।
यहाँ पहिला पनि आउनु भएको तपाईँ?
अस्ति भर्खर डुलेको भयो।
यहाँ हो र।
फेरि
हामी परबाट आउँछौँ नि।
पर जाउँ अनि यता आउनु बरु।
हामी यसरी यस्तो राउन्डिङमा हुन्छौँ। यस्तो भन्दाखेरि यसलाई अन्तिमको टपमा राख्नु।
दुईटा साला एउटा साली।
हामी एउटै ऱ्याङ्क हो।
तिन साला पर्नु।
हामी यस्तो।
यो साकेला हो यो।
साकेला हो यो। अब यो डाँडामा त आइयो, मौसम यस्तो छ, केही देखिँदैन। ल है त। मालहरू दामी देखिन्छ नि नत्र।
अघि मैले खिचिरहेको छु उताबाट।
तिनचुला तीर्थधाम।
तर अझै।
यसलाई व्यवस्थित बनाउनु पर्ने होइन, त्यो रोक्सिङको जस्तो क्या, सबै माथि चढ्ने, यसलाई घेरादारा
नेपाललाई प्रकृतिले साथ दिएको छ नि, के गर्नु,
दिएको छ, विकास नभएको
बनाउनु नभएकोले भ्यू कस्तो
ढङ्ग छैन।
नचिनेको विदेशी हो भने नि यो डाँडा डाँडा सबै ऊ बन्थ्यो, रिसोर्ट पिचै पिच बन्थ्यो।
राम्रो त्यो होइन डाँडा ऊ त्यो के हो यो?
हजुर,
नेपालको यस्तो
होइन, बसेर खिच्नु खिच्नु त्यस्तो समस्या हुँदैन। भिडियो बनाउने, टिकटक बनाउने,
तिर पनि रहेछ होइन।
सोम्नीमा पारुहाङ शिव पार्वती हिन्दू अनुसार, किराँत अनुसार फोटो खिच्नुहोस् न, खिच्नुहोस् खिच्नुहोस् होइन।
रमाइलो गर्ने, इन्जोय गर्ने।
वाबु चाहिँ राम्रो बनाएछ है, चटक्कको क्या राम्रो। हस् हुन्छ।
के छ?
परको त सेतो डाँडा चाहिँ कुन होला है?
यो पारीको कुन हो?
उता पारीको ट्याम्के हो त्यो
टेम्की
ए ट्यान्के हो,
डाँडा, त्यो डाँडा।
यो डाँडा हो कि त्यो सेतो ऊ त्यहाँ
यो सेतो डाँडा चाहिँ के हो?
के मन्दिर
त्यसलाई
कुन चाहिँ यो सेतो? यो
त्यो
त्यो चाहिँ के ट्याम्के चाहिँ पारीको है, ऊ त्यो परेको
पारी सबभन्दा पारी
हिप्लुङ डाँडा भन्दै के भने हिप्लुङ त्यो मजाले हेरे त पर्छ त्यो
डाँडा।